सत्ता गुम्ने छटपटीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफू विरुद्धका जुनसुकै समीकरण तोड्ने आत्मविश्वासमा छन्। लिखित सहमति गरेर दुई ठूला दल एक ठाउँमा उभिँदा समेत विश्वासको मत परीक्षण गर्ने उनी एमाले र जसपा बाहेकका मन्त्रीलाई विश्वास दिलाउन समेत सफल भएका हुन्। फलत खल्तीमै राजीनामा बोकेका राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीका मन्त्रीहरू गोरु बेहुला झैँ आशामा देखिन्छन्, जसमा ठूलो दलको नेता प्रधानमन्त्री हुने संविधानको बाटोसम्म राजनीतिक परिस्थिति धकेल्नेदेखि विदेशी शक्ति फकाउनेसम्ममा प्रचण्डको पनि दौडधुप छ। फलत 30 दिन भए पनि सत्ताको लिप्सा देखाएको आरोपलाई उत्तर दिने गरी 28 गते विश्वासको मत लिने उनको तयारी छ। चमत्कार नै भए बाहेक त्यही दिन आफू सत्ताच्युत हुने पक्का भए पनि उनी यसपछि संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्नुपर्ने खेलमा लाग्नेछन्। प्रचण्ड नेतृत्वको सरकार उपधारा 2 अनुसार बनेको हो, तर उनले सत्ता छोड्ने पक्का भए पनि विश्वासको मत नै लिएर उपधारा 3 मा पुर्याएर अदालती विषय बनाउने तयारी गरेका छन्। यसले तत्काल सफलता नमिले पनि संविधान मिचेर ओली प्रधानमन्त्री भएको भाषण निर्माण हुनेछ भने उनकै पालामा सधैँ यस्तो हुने गरेको अर्को धारणा विकास हुनेछ। त्योभन्दा महत्त्वपूर्ण कुरा तत्काल ओली प्रधानमन्त्री भए पनि अदालतको फैसला देउवा प्रधानमन्त्री हुने खालको आए उनले प्रचण्ड नै बोकेर नयाँ समीकरणकै खेल नखेल्लान् भन्न सकिँदैन। अर्थात् प्रचण्डको उद्देश्य देउवाले अदालत देखाएर नेतृत्व लिन सक्ने डर ओलीमा पैदा गर्ने मुख्य देखिँदा यसले दुई पार्टीका बीच अविश्वास खडा गर्नेछ।
उहाँले जुन विश्वासको मत प्रस्तुत गर्नुहुने हो, विश्वासको प्रस्ताव प्रस्तुत गर्नुहुने हो, त्यो 76 को होइन 100 को। स्वाभाविक रूपले अहिलेको सरकारका विपक्षमा 2/3 भन्दा बढी मत विपक्षमा भइसकेपछि नयाँ सरकार गठन हुने भयो। त नयाँ सरकार गठन हुनका लागि 76-3 मा जानु परेन।
हुन त अहिले नै पनि माओवादीले संविधान संशोधनको नाममा 2047 को संविधान ल्याउने तयारी भएको भन्ने र पश्चगामीको संज्ञा दिइसकेको छ। त्यस्तै प्रचण्डले भारतमा दूत पठाइसकेका छन् भने ओलीलाई यो शक्तिले मन नपराउने फाइदा उठाउने हरसम्भव प्रयासमा उनी भएको यसले पुष्टि गरेको छ। त्यस्तै दुईचोटि धोका खाएको चिनिया फ्याक्टर चुप नबस्ने फाइदा समेत प्रचण्डलाई रहँदा प्रतिपक्षमै पुगे पनि देउवा र ओलीले फेरि खेल नबिगार्लान् र पासा पल्टिएर प्रचण्डकै हातमा नआउला भन्न सकिँदैन। त्यसबाहेक सत्तामा जाने बाटो बन्द भएका रासपा ओलीका कारण नसमेटिने डरमा रहेका माधवलाई बोक्ने तथा समाजवादी मोर्चालाई सशक्त बनाउने अर्को बाटो पनि उनीसँग हुनेछ। अर्थात् कम्युनिस्ट एकता र वाम गठबन्धनको विकल्प उनका लागि अझै सकिएको छैन। कथम कदाचित काङ्ग्रेसले ओलीसँग असहज माने, चिनिया शक्ति बलियो भए वा कम्युनिस्ट एकता र वाम गठबन्धनको बहस बलियो भने प्रचण्डका लागि अझै उथलपुथलको सम्भावना बाँकी नै रहेको छ। अहिले नै पनि अशोक राई र प्रदीप बीच नै भिडन्त छ, जसमा सत्तामा जाने कि नजाने के गर्ने भनेर मतभिन्नता देखिँदा साना दलका यस्तै कलहमा खेल्ने तयारीमा रहेका उनले साना दल सक्न ठुला दल लागेको मुद्दा बनाएर यसलाई एकीकृत गर्दै शक्ति सञ्चित नगर्लान् भन्न सकिँदैन।
कसैको बहुमत नआउँदाखेरि दुई वा सोभन्दा बढी दलहरूको दुईमा बन्छ। दुईको सरकारले विश्वासको मत 30 दिनभित्र लिन सकेन भने तिनमा जाने हो। पुष्पकमल दाहालजीले यो बिचमा तीनचोटि विश्वासको मत लिइसक्नु भएको छ। अनि त्यसको त्यही पक्रेर, त्यही धारा पक्रेर हुँदैन। अस्ति भर्खर कोशी प्रदेशका पूर्व मुख्यमन्त्रीले यही विषयलाई लिएर सर्वोच्चमा रिट हाल्नु भएको थियो। सर्वोच्चले चाहिँ संसदमा अर्को सरकार गठन हुने बहुमत सदस्यहरू आइसकेको स्थितिमा चाहिँ फेरि त्यहाँ फर्किँदैन भनेर चाहिँ उहाँले भनिसकेको फैसला आइसकेको हुनाले अब फेरि तीनतिर जान्छ भनेर कसैले नसोचे पनि हुन्छ।
मुख्य कुरा त प्रचण्डको रणनीति नै धक्का, क्रमभङ्गता, महाविपत्ति र छलाङ हो, जुन यसपालि सफल नबन्दा यो उनको तेस्रो कार्यकालकी अन्तिम यसै भन्न सकिने अवस्था छैन। किनभने अब माओवादीको अपराधीकरणको डर देखाएर पूर्व माओवादीलाई एक बनाउने बाटो नै पनि उनीसँग छ। त्यस्तै सुशासनका मुद्दा र सरकारले चालेको कदमलाई विज्ञापन गर्ने र त्यसमा नयाँ काम नभए सत्ता पक्षलाई प्रहार गर्ने बाटो पनि छ। तर यसले निरन्तर घटिरहेको उनको साख फर्किएर जङ्गलबाट फर्किँदाको जस्तो रापताप भने रहने छैन, न त हतियार उठाएर जङ्गल फर्किने तथा त्यसैलाई क्रान्ति भन्दै नागरिकमा भ्रम छर्ने सम्भावना नै बाँकी छ।